सम्पूर्ण महानुभावज्यूहरू, हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि सबैभन्दा पहिला यो भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। आफूले जानेको ज्ञान सेयर गरी अरूलाई ज्ञान बाँड्नु पनि धर्म हो। नमस्कार, जय श्री राधे।
मैले पनि ती बाल्यकालका पलहरूलाई सम्झँदै बसिरहेको छु। हजुरलाई नसम्झेको भने पटक्क होइन मेरो मित्र सुदामा।
प्रभु, हजुर पनि खानुहोस् न प्रभु, खालि मलाई मात्रै खाएर बस्नुहुन्छ।
होइन मेरो मित्र सुदामा, म त यो दरबारमा म्याह मिष्टान्न सधैँ खाएरै बसिरहेको छु, केवल हजुरकै सम्झनामा बसिरहेको छु प्रभु। हजुर ग्रहण गर्नुहोस् प्रभु।
पुग्यो प्रभु। हजुरलाई थाहा छ प्रभु, एक समयको कुरा, हामी त्यो जङ्गलमा गएका थियौँ। जङ्गलमा जाँदाखेरि गुरुआमाले हामीलाई कनिका खाजाको रूपमा पठाउनु भएको थियो।
हो हो मेरो मित्र सुदामा,
अनि त्यो भारी वर्षा, त्यो वर्षाको समयमा हजुर कता म कता, अनि त्यो खाजा म एक्लै खाँदाखेरि हजुरले पनि कन्हैया
भयो मित्र, ती विगतका कुरालाई अब नदोहोऱ्याउनुहोस्, जे भयो भयो। अनि भन्नुहोस्, हजुर त यति वृद्ध पनि हुनुभएछ, विवाहबारी पनि त गर्नुभयो होला, हजुरको खबर सुनाउनुहोस् न प्रभु।
प्रभु के गर्ने प्रभु, समयको खेल अनुसार गृहस्थ आश्रमलाई पनि स्वीकार्नै पर्यो प्रभु।
विवाह गरिसक्नुभयो हजुरले?
प्रभु
अनि मेरी भाउजूलाई पनि त साथमा लिएर आउनुभएको भए आज यो धेरै समयपछिको भेट अत्यन्तै आनन्ददायी हुने थियो नि प्रभु।
हुन्थ्यो प्रभु, के गर्नु, घरमा ती साना साना लालाबालाहरू पनि छन् प्रभु।
ए लाला बाला पनि भइसक्यो हजुरका।
आज यतिको समयपछि म एक्लै आउँदा त यति समय लाग्यो प्रभु, झन् मैले मेरी सुशीला अनि साना लालाबालालाई लिएर आएको भए वर्षौँ समय बित्ने थियो प्रभु। त्यसैले म एक्लै आएँ प्रभु। अनि हजुर मलाई मात्रै सोधिराख्नु भएको छ, हजुर पनि सानैदेखि नटखट नटखटै हुनुहुन्थ्यो, अनि हजुरले पनि त विवाह गर्नुभयो होला नि प्रभु।
हो त हो मेरो मित्र सुदामा, मैले पनि विवाह गरेँ। अरे रुक्मिणी देवी, आओ मेरो मित्रसँग आशीर्वाद लियो। यी चाहिँ मेरी रुक्मिणी, भरपुर आशीर्वाद दिनुहोस्।
सौभाग्यवती
अनि देवी आओ, तिमी पनि आशीर्वाद दिऊ मेरो मित्रसँग। यी चाहिँ माइली रानी।
सौभाग्य। कन्हैया
भन्नुहोस् प्रभु।
यता आऊ त। कन्हैया, तिमीले दुई दुईवटी विवाह गरेको?
अरे मेरो मित्र सुदामा, यी दुईवटी त केवल मेरो सेवाको लागि यहाँ बसेका छन्, मैले अरू पनि विवाह गरेँ।
अरे
धेरै छन् प्रभु,
होइन, कति हो कन्हैया?
धेरै त खासै छैनन्, त्यही जम्मा जम्मी गरेर 16,108 मात्रै हुन्।
अरे राम राम राम।
हजुरले देख्नु भएको छ नि अगाडि, यी सबै मेरै रानीहरू हुन्।
प्रभु हजुरको लीला अपरम्पार छ प्रभु।
के गर्नु मेरो मित्र सुदामा, आज हजुरहरू जस्तै ब्राह्मणहरूको आशीर्वादले गर्दा यो द्वारिका धाममा आनन्दपूर्वक रहेको छु। केवल हजुरहरूकै चरण स्पर्श, हजुरहरूकै पाउको सेवा आदि इत्यादिले गर्दा आज धन्य भएको छु प्रभु। अनि प्रभु, गुरुकुलमा गुरुआमाका बस्दा गुरुआमाले भन्नुहुन्थ्यो, बाबु हो, आफूभन्दा ठुला बडा कहाँ जाँदा, मान्य जनकामा जाँदा, मित्रकोमा जाँदा खाली हात जानु हुँदैन रे भनेर। अनि मलाई लाग्दैछ मेरी भाउजू सुशीलाले मेरो लागि केही न केही कोसेली त अवश्य पठाइदिनु भएको होला, बरु दिनुहोस् न प्रभु। कहाँ छ?
छैन प्रभु,
होइन मेरो मित्र सुदामा, के भन्दै हुनुहुन्छ? पक्कै पनि हजुर खाली हात त आउनु भएको छैन, मलाई शङ्का लागिरहेको छ। भन्नुहोस् के ल्याउनु भएको छ मेरो मित्र सुदामा?
छैन प्रभु। बरु सुशीलाले हजुरलाई कसैले होइन एउटा समाचार पठाएकी छन् प्रभु।
कस्तो समाचार मेरो प्रभु? आज्ञा होस्।
प्रभु, अरूको घरमा एक महिनामा दुई पटक एकादशी पर्छ, तर हाम्रो घरमा सधैँभरि नित्य एकादशीको समाचार प्रभु।
भयो मित्र, अब हजुर यो चिन्ता गर्ने काम नगर्नुहोस्। आज हजुर स्वयं मेरो दरबारमा आउनुभएको छ, अब यो चिन्ताबाट हजुर अवश्य दूर हुनेछ मेरो मित्र सुदामा। बरु छोडिदिनुहोस् यी चिन्ताका कुराहरू, बरु विगतका ती रमाइला पलहरू सम्झेर कुरा गर्नुहोस्। आज यतिका समयपछि भेट भएको छ, बरु मेरी भाउजूले के पठाउनु भएको छ मलाई दिनुहोस् न प्रभु।
छैन प्रभु,
अह, म त मान्दै मान्दिनँ, दिनुहोस् त मेरो मित्र सुदामा। खै कता राख्नु भएको छ?
छैन प्रभु,
अरे अरे मेरो मित्र सुदामा, अघिदेखि हजुरले यो हात पहिला मैले भेट्दा त यति सध्य हात थियो, अहिले कसरी यो के भएको छ?
दुखेको छ प्रभु।
ओहो,
बाटामा आउँदाखेरि लडेर यहाँ ठोकिएको छ प्रभु।
आज मेरो दर्शनको लागि आउँदाखेरि हजुर यति कष्ट, खोइ त म निको बनाइदिन्छु, आउनुहोस्।
अब त्यहाँ गएर भगवान प्रभुले छाम्दा कनिका निकाल्नुभयो। ल हेर्नुहोस् मित्रको प्रति।
ओहो, मलाई त शङ्का लाग्दै थियो हजुरको यो बचपनदेखिको बानी अहिलेसम्म गएको रहेन रहेछ। आज मलाई त लाग्दै थियो मेरी भाउजू सुशीलाले मेरो लागि केही न केही त अवश्य पठाउनु भएको छ। कतै सुगन्ध आइरहेको छ, पक्कै पनि मेरी भाउजूले मेरो लागि पठाइदिनु भएको कोसेली एकपल्ट खोलेर हेर्नु पर्यो।
यो कति समय अगाडि दुर्गन्धित भएको कनिका नदेखाउँ भनेको आखिर लिएरै छोरी यत्रो महल।
आज यो यतिका गाउँबाट डोलेर ल्याएको यो कनिका पक्कै पनि मेरी भाउजूलाई साह्रै दुःख कष्ट परेको हुनुपर्छ। आज यही कनिकाको माध्यमबाट मैले केही न केही त प्रदान गर्नुपर्छ, अब ग्रहण गर्नु पर्यो।
अब यसरी भगवान कृष्णले ग्रहण गर्नुभयो। अब सुदामाजीलाई सारा ऐश्वर्य प्रदान गरिदिनु भयो कनिकाको भरमा।
कति आनन्द छ, यतिले त अझै पुगेन, अर्को मुठी पनि ग्रहण गर्नु पर्यो।
अब अझै पुगेन,
ओहो,
कति मिठो थियो।
अझै पनि आनन्द आएन, अर्को मुठी पनि ग्रहण गर्नु पर्यो।
अब त्यही बेलामा आफ्नै पत्नीले गएर रोक्न लाग्यो, प्रभु हामीलाई पनि चाहिन्छ प्रभु, कहाँ हुनुहुन्छ त्यसरी
अरे म त भुसुक्कै भएछु, मेरो मित्रको प्रेममा चुर्लुम्मै डुबेछु। देवीहरू ल्याउ, तिमीहरू पनि सबैजना बाँडी चोडी खानु, बुझ्यौ होइन? झगडा नगर्नु नि फेरि, बुझ्यौ नि?
मिलेर बस्नु।
मिलेर बस्नु, मिलेर खानु है, सबैलाई दुधै दाना भने पनि पुऱ्याउनु। अरे मेरो मित्र सुदामा,
प्रभु, प्रभु
दिनुहोस् मेरो मित्र सुदामा।
धन्य हुनुहुन्छ प्रभु। आज त्यो कनिका पनि हजुरले यति मिठो मानेर ग्रहण गर्नु।
अरे मेरो मित्र सुदामा, जीवनमा आजसम्म मलाई दुईपल्ट आनन्द आएको छ प्रभु। आज त्यो आनन्द हजुरले आज आएर दिलाउनु भयो। जुन त्यो विदुरानीको हातबाट त्यो केराको फल मैले खाएको थिएँ, आज दोस्रो पटक हजुरले ल्याएको त्यो कनिकामा त्यति प्रेम थियो प्रभु। आज मलाई त्योभन्दा मिठो जीवनमा मैले कैयौँ मेवा मिष्टान्न भोजन गरेँ होला, तर त्यतिको आनन्द मलाई जीवनमा कहिले आएन मेरो मित्र सुदामा। धन्य हुनुहुन्छ प्रभु।
प्रभु, म आएको पनि धेरै समय बित्यो प्रभु। अब फर्किन्छु है कन्हैया।
अरे कस्तो कुरा गर्दै हुनुहुन्छ? आज आएको जम्मा 2-4 दिन मात्रै भएको छ, हजुर फर्कने कुरा गर्दै हुनुहुन्छ। आज ती बाल्यकालका कुराहरू कति बाँकी छन्, ती विगतमा बिताएका पलहरू सम्झनै बाँकी छ प्रभु।
हो प्रभु।
जाने कुरा नगर्नुहोस् न मेरो मित्र सुदामा। आज भर्खर त 2 दिन भएको छ हजुर आउनुभएको, अहिले जाने कुरा गर्दै हुनुहुन्छ।
होइन कन्हैया, म हिँडेको धेरै समय व्यतीत भइसक्यो। घरमा सुशीला के गरिरहेकी होलिन्? हजुरको हो नि?
हुन्छ मेरो मित्र सुदामा, अवश्य पनि म हजुरको कुटियासम्म आउनेछु मेरो मित्र सुदामा।
हुन्छ प्रभु।
आउनुहोस्। अब आज यतिका समयपछि हजुर आउनुभएको छ, धन्य हुनुहुन्छ प्रभु।
जय श्री कृष्ण।
बिस्तारै पाल्नुहोला अनि यसो बेला बेलामा सम्झँदै पनि गर्नुहोला है मेरो मित्र सुदामा।
हुन्छ प्रभु।
हस्, जानुहोस् बिस्तारै।
खै सुशीलाले भन्दै थिइन्, मित्र कन्हैया आँखामा जानुहोस्, के के दिएर पठाउँछन् भनेर। तर खै कन्हैयाले बिर्सिएका हुन् कि लिने र दिनेको त कुरै हुँदैन।
बिर्सिए। कन्हैया, म जाउँ त प्रभु?
हजुर, एकछिन एकछिन पर्खनुहोस् त। ल अब हजुर बिस्तारै जानुहोस् है त। अब भाउजूलाई मेरो राधे राधे सुनाइदिनु होला है त। अब हजुरलाई यो सँगै पठाउँ भने घनघोर जङ्गल पार गर्दै जानुपर्छ, चोरहरूको अत्यन्तै भय हुन्छ, त्यही भएर यो यतै छोडेर जानुहोला अनि भाउजूलाई राधे राधे सुनाइदिनु होला प्रभु।
हुन्छ प्रभु। के एउटा पिताम्बरी उडाइदिएका थिएँ, त्यही पनि चोरले चोर्छ। ठिकै छ, अब घर पुग्दाखेरिसम्म बाटोमा यसो अलिअलि भिक्षा माग्दै माग्दै जानु पर्ला। जय श्री कृष्ण।
यसरी आज भगवान कृष्णको धाममा आउँदा पनि केही प्राप्ति भएन। भगवान कृष्णले सुदामाजीलाई त्यही कनिकाको माध्यमबाट अहिले सारा सम्पत्ति ऐश्वर्य प्रदान गरिदिइसक्नु भएको थियो प्रभु। ल जय होस्।
देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। देखाउनलाई सरम भयो खोकिल्लाको भित्र, देखाउनलाई सरम भयो खोकिल्लाको भित्र। ल्याउ कोसेली भन्नुहुन्छ श्री कृष्ण मित। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। जय होस्। हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। चार मुठी कनिकाको साथमा बाहुन गाका,
जाउँ आऊ।
चार मुठी कनिकाको साथमा बाहुन गाका। बिचरा दुब्लो बाहुन ठुलो मेरो खाता। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली।
भक्तवत्सल भगवानको राधे राधे। ल सबैजना बसौँ त, हो बस्ने बेला भएको छ।
सबजना।
भन्दै अब हामी सम्मान।